साथीहरूलाई नमस्कार। साथीहरू, यस भिडियोमा हामीहरू चाहिँ किबोर्ड चाहिँ कसरी बाहिर देखाउने त्यो बारे सिक्नेछौँ। दुईटा तरिकामा सिकाउनेछु साथीहरू। त्यसको लागि तपाईँ यो टास्क बारमा क्लिक गर्नुहोस् है। टास्क बारमा मैले क्लिक गरेँ र तपाईँ यहाँ चाहिँ के गर्नुहोला भनेपछि यहाँ एक ठाउँ लेखिएको छ है, सो टच किबोर्ड बटन भनेर आएको छ, यसमा क्लिक गरिदिनुहोस्। तपाईँको यहाँनिर किबोर्ड आउनेछ है साथीहरू। यहाँनिर किबोर्ड देखिनेछ र यो किबोर्डमा तपाईँ क्लिक गर्नुहोस्। यसरी क्लिक गर्नुभयो भने तपाईँको चाहिँ ल्यापटप, टच ल्यापटप छ भने किबोर्ड चाहिँ आउनेछ र तपाईँहरूले चाहिँ सजिलै लेख्न सक्नुहुनेछ है। कुनै जस्तै मैले यहाँ वर्ड खोल्नुपर्छ, एउटा फाइल बनाउँछु जो लेख्नको लागि हामी बनाउनेछौँ र अहिले म बन्द गर्छु र पहिला एउटा फाइल बनाऊँ जो चाहिँ मैले टेस्ट डकुमेन्ट भन्ने फाइल बनाएँ र यसमा मैले लेख्न चाहेँ है। अब लेख्न चाहन्छु र यहाँ चाहिँ टच किबोर्ड छ भने म चाहिँ आरामले टच किबोर्डबाट लेख्न सक्छु। जस्तै MAN है ISH Manish यसरी लेख्न सक्छौँ। यहाँ चाहिँ किबोर्ड यसरी पनि आउनेछ र भोइस रेकर्डिङ पनि गर्न सकिनेछ साथीहरू। अर्को चाहिँ यसैलाई मैले के गर्न सक्छु भने विन्डोज प्लस तपाईँ चाहिँ स्पेस बटन थिच्नुहोला, किबोर्डको विन्डोज प्लस स्पेस बटन थिच्नुहोला। अब यहाँ किबोर्ड मैले चेन्ज गरिदिएको छु, यहाँ चाहिँ देखाउन सक्छु है। क्लिक गर्ने, यहाँ हेर्न सक्नुहुन्छ है, मनिष है यसरी लेख्न सक्नुहुनेछ। यो चाहिँ मैले युनिकोड है, जो चाहिँ नेपाली युनिकोड फन्टबाट म लेखिरहेको छु। यसरी चाहिँ टच गरेर पनि तपाईँ लेख्न सक्नुहुनेछ साथीहरू। अर्को चाहिँ यो मैले लेखेँ र त्यस्तै गरी तपाईँहरूले पनि लेख्न सक्नुहुनेछ। र थप चाहिँ हामी अर्को चाहिँ हेर्नेछौँ। के हेर्नेछौँ भने साथीहरू, यस्तै एउटा तरिका यहाँ भयो किबोर्ड देखाउने होइन साथीहरू। अर्को तरिका के छ भने सर्चमा जाउँ, सर्चमा लेख्नुहोस् तपाईँ अन है, के लेख्नु होला भनेपछि अन किबोर्ड भनेर लेख्नु होला है। अन किबोर्ड लेख्यो भने तपाईँको चाहिँ यहाँ किबोर्ड देखिनेछ, जो चाहिँ मैले फन्ट अब पहिला चेन्ज गर्नुपर्नेछ। अन स्क्रिन किबोर्ड भनेर लेख्यो भने अन स्क्रिन है किबोर्ड लेख्यो भने तपाईँको चाहिँ यहाँ देखिनेछ। यो चाहिँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको चाहिँ किबोर्ड चाहिँ खुल्नेछ र तपाईँहरू चाहिँ आउँदैन भने हेरेर पनि लेख्न सक्नुहुनेछ, कुन कुरा यहाँ रहेको छ हेर्न सक्नुहुनेछ है। यो बटन मैले विन्डोज प्लस यो थिचेँ भने है साथीहरू हेर्नुहोस्, यहाँ चाहिँ ल्याङ्ग्वेज नेपाली भइसक्यो। विन्डोज प्लस मैले स्पेस थिचेँ, इङ्ग्लिस भइसक्यो है साथीहरू। यो टच किबोर्ड हो, यसरी चाहिँ पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ है। जस्तै मैले यहाँ चाहिँ क्लिक गर्छु र स्पेस गरेर अब म चाहिँ यहाँ लेख्न गइरहेको छु। यहाँ चाहिँ के लेखेँ है, ए लेखेँ, एन एच सिएच, ल यसरी लेखिदिएँ है साथीहरू। यसरी पनि तपाईँले टच किबोर्ड छ भने ल्यापटपमा यसरी लेख्न सक्नुहुनेछ। मैले किबोर्ड कसरी निकालेँ है तपाईँहरूलाई देखाएँ मैले सबै कुरा। र यसलाई फेरि यो प्लस यो गरेँ भने अब नेपालीमा आउँछ है साथीहरू, जुन चाहिँ तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ है। मैले चाहिँ यहाँ यसरी चाहिँ क्लिक गरिरहेको छु र सिफ्ट गरेर क्लिक गरेँ, अब चाहिँ काटेँ, ल यसरी लेख्न सक्नुहुनेछ है साथीहरू। हस्त धन्यवाद साथीहरू, यस भिडियोमा तपाईँहरूले कसरी किबोर्ड निकालेर हेरेर पनि लेख्न सक्नुहुनेछ त्यो कुरा सिकिसक्नु भएको छ। यस भिडियोमा यत्तिकै, अर्को भिडियोमा फेरि पनि भेट्छौँ। अहिलेलाई धन्यवाद।